धन्यवाद कणेल सर, यस सत्रका सत्राध्यक्ष र उपस्थित सम्पूर्ण सर तथा म्याडमहरू। आजको यो प्रस्तुतिमा विशेष गरेर समुदायमा आधारित वन व्यवस्थापनको अवस्था, यो पोलिसीमा यसको के अवस्था छ र प्र्याक्टिसमा के भइरहेछ, यसैको सेरोफेरोमा मेरो प्रस्तुति रहनेछ। हालसम्म हेर्दा आँकडाले के देखाउँछ भने करिब 45% भन्दा बढी एरिया चाहिँ समुदायमा आधारित वन व्यवस्थापन अन्तर्गत रहेको छ र करिब करिब 30,000 उपभोक्ता समूहहरूले लगभग 2.8 मिलियन 28 लाख हेक्टर फरेस्ट एरिया चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ। अब म अलिक विगतमा जान चाहन्छु। जस्तो master plan for forestry sector आउँदा यहाँहरूलाई पनि पक्कै थाहा छ, त्यस बेला यो इन्भेसिभ एलाइन स्पेसिसको परिकल्पना पनि गरिएको थिएन। सायद मलाई लाग्छ त्यस बेला खास यसको समस्या नभएको हुनुपर्छ र मास्टर प्लान फर फरेस्ट्री सेक्टरबाट जुन यो कम्युनिटी फरेस्ट्री प्रोग्राम आयो, समुदायहरू वन व्यवस्थापनमा व्यस्त हुन लागे र यसरी व्यस्त हुँदै हुँदा उहाँहरूले आफ्नो डिमान्डहरू, त्यो बेलाको डिमान्ड टिम्बर, फडर, फ्युलवुड अथवा काठ, दाउरा, घाँसहरूको डिमान्ड थियो, जुन चाहिँ बेसिक लाइभलीहुडको लागि थियो, त्यो परिपूर्ति गर्दै वनलाई पनि हरियालीहरू बनाउँदै आउनुभयो र समय बित्दै जाँदा डिमान्डहरू पनि फरक फरक हुन थाले, परिस्थितिले डिमान्डहरू फरक हुन थाले। जस्तो अहिले आएर वनलाई समृद्धिसँग जोड्ने, वनबाट समृद्धि प्राप्त गर्ने लाइनमा जस्तो हामीले पर्यटनका कुराहरू गर्छौँ, वनबाट पानीको आवश्यकताहरू परिपूर्ति गर्दै, क्लाइमेट चेन्जका इम्प्याक्टहरूलाई मिटिगेट गर्दै र अहिले त आएर हामी कार्बन व्यापारसम्म भनेपछि हाम्रा डिमान्डहरू पनि एकातिर बढ्दै गएको छ, फरेस्ट कभर पनि बढ्दै गएको छ र यसको साथसाथै बाह्य मिचा प्रजातिको पनि प्रकोप बढ्दै गएको छ। भनेपछि यसो हेर्दा जति पनि यो फरेस्ट छ त्यसमा हामीले डिस्टर्बेन्स गऱ्यौँ होइन, विभिन्न म्यानेजमेन्ट एक्टिभिटिजहरू त्यसमा लागू गऱ्यौँ अथवा वनलाई हामीले चलाउने काम गऱ्यौँ। एकातिर हाम्रो आवश्यकता पुरा अथवा परिपूर्ति भएको छ भने अर्कोतिर बाह्य मिचा प्रजातिको पनि प्रकोप बढ्दै गएको छ र अहिले यो यति भयावह भएको छ कि अहिले आउँदा हामीले के सोच्छौँ भने हामीले वन व्यवस्थापन गर्दै गर्दा कहाँनिर हामी चुक्यौँ अथवा कहाँनिर हाम्रो कमी कमजोरी रह्यो, जसले गर्दा अहिले बाह्य मिचा प्रजातिको प्रकोप यति बढ्दो छ कि हिजोदेखि आजसम्म हामी त्यसैको सेरोफेरोमा छलफल गरिरहेका छौँ। र यो आइएपिएस हिजोदेखि यो प्रेजेन्टेसनमा हामीले हेऱ्यौँ कि यो नेपालमा मात्र होइन, ग्लोबल्ली यो नभएको ठाउँ नै छैन। भनेपछि नेपाल अछुतो रहने कुरा भएन। यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो आइएपिएसको प्रकोप नेपालभरि नै देखिएको छ र स्टडीहरूबाट पनि हेर्दा 2005सम्ममा 21वटा इन्भेसिभ एलाइन स्पेसिस भएकोमा अहिले आएर 29-30वटा छ भने 2021देखि 21सम्ममा 21सम्म 29वटा छ भने जस्तो 2016देखि हालसम्म आउँदा 29वटा बढेको छ। लगभग 2 वर्षमा एउटा नयाँ प्रजातिहरू डिटेक्ट भएका छन्। सायद यो स्टडीले चाहिँ भेटाएको अवस्था हो, तर योभन्दा बढी पनि हुनसक्छ। र यसको यो प्रकोप हेर्दा जस्तो पूर्वदेखि पश्चिमतिर यो विस्तार भइरहेको भनेर आइरहेको अवस्थामा तपाईँहरूले हेर्नुहुन्छ भने लोवर ल्यान्डबाट हाई एल्टिच्युडतिर पनि लगभग 3500 मिटरको हाइटमा पनि आइएपिएसहरू डिटेक्ट भएको छ। भनेपछि त्यसको अझै 200-400 मिटर माथि त हाम्रो ट्री लाइन छ। भनेपछि जहाँ हरियाली छ त्यहाँसम्म यो आइएपिएस चाहिँ पुगेको अवस्था देखिन्छ। र एउटा 2013को स्टडीले पनि के भनेको छ भने यो आउट अफ 9वटा ड्राइभर्समा इन्भेसिभ एलाइन स्पेसिस पनि एउटा मोस्ट ड्राइभर हो, जसले चाहिँ फरेस्ट डिग्रेडेसन र डिफरेस्टेसनको लागि यो यसको महत्त्वपूर्ण अथवा नेगेटिभ भूमिका रहेको छ भन्ने देखाएको छ। र अहिले आएर जति पनि समुदायमा आधारित वनहरू छन् उहाँहरू पनि पक्कै पनि यो आइएपिएसबाट सफर हुनुभएको छ र भोलिका दिनमा यसले बायोडाइभर्सिटी ह्रास गर्ने, इकोसिस्टमहरू सर्भिस जुन अहिले हामीले प्राप्त गरेका छौँ त्यसको त्यो घट्दै जाने र इभन जनजीविकामा पनि यसको प्रभाव पर्ने अवस्था रहेको छ। र यसको फैलावटलाई हेर्दा विशेष गरेर यो वनको छेउछाउमा जहाँ ओपन स्पेस हुन्छ, वन किनाराहरू हुन्छ, रोडहरू हुन्छ, त्यहाँ चाहिँ यसको प्रकोप अलि बढ्दो छ भने जहाँ फरेस्ट कभरहरू अलिक क्राउन कभरहरू हाई हुन्छ त्यहाँ चाहिँ घट्दो घट्दो क्रममा चाहिँ देखिएको छ भने त्यस्तै गरी यो वनमा यो सामुदायिक वनहरूमा यो विशेष गरेर चारवटा जति यो एजेरेटिना एडिनो, यो कालो बनमारा, ल्यान्टेना क्याम्ब्रा, क्रोमोलिनिया ओडोरेटा र माइगेनिया माइग्रान्ट, यी चार पाँचवटा आइएपिएस चाहिँ विशेष रूपमा चाहिँ यो वर्स्ट स्पेसको रूपमा देखा परेको छ। यद्यपि 29वटा 30वटा भनिए तापनि त्यो मध्ये केही आइएपिएसले चाहिँ एकदमै प्रोब्लमेटिक रूपमा चाहिँ देखा परेका छन्।
यसको फैलावटमा ह्युमन डिस्टर्बेन्स, अघि मैले भने जस्तो वनलाई हामीले जति चलाउने कोसिस गऱ्यौँ, त्यो काटेर हुन्छ, ग्रेजिङको मार्फत हुन्छ अथवा वन डढेलोबाट हुन्छ, त्यसले चाहिँ आइएपिएस फैलाउने काम गरिरहेको छ भने त्यस्तै गरी यो लिनियर इन्फ्रास्ट्रक्चर, रोडहरू, ट्रान्समिसन लाइनहरू, यसले चाहिँ एउटा सोर्सको रूपमा काम गरेको छ। र यस्ता आइएपिएसले फरेस्टमा के खालको इम्प्याक्ट पारेको छ भन्नुपर्दा चाहिँ पक्कै पनि एउटा रिजेनेरेसनहरू घटाउँदै लगेको छ। रुखहरू, माउ प्रजातिहरू छन्, तल्लो ग्राउन्ड कभरमा चाहिँ आइएपिएसहरू ढाकिएका छन्, अर्थात् फरेस्ट डिग्रेडेसन भइरहेको छ। भोलिका दिनमा फरेस्ट जस्तो हुनुपर्ने हो त्यस्तो नभएर त्यो आइएपिएसको प्रकोपले चाहिँ वन सखाप हुने अवस्था छ भने त्यस्तै गरी अहिले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू चाहिँ त्यति एप्लाई गरेको छैन। मेन कुरा जस्तो हामी जब समस्या एकदमै उचाइमा पुग्छ त्यो पछि हामी कन्ट्रोल मेजर्सहरूमा हामीले बढी फोकस गरेका छौँ, तर इन्भेसन हुँदा डिटेक्सन हुने बित्तिकै त्यसलाई हटाउने, त्यसलाई इरेडिकेट गर्ने त्यो कुरा अलि नजरअन्दाज भएको पाइन्छ। र अहिले वन नियमावली अन्तर्गत पनि सामुदायिक वनहरूमा यो बाह्य मिचा प्रजातिहरू को कन्ट्रोल नियन्त्रण के के गर्ने हो, यस्ता कुराहरूको व्यवस्था गर्नुपर्ने भन्ने उल्लेख भएको छ। र अझै यो बाह्य मिचा प्रजातिलाई सामुदायिक लेभलमा चाहिँ एउटा बुस कटिङ एक्टिभिटिज अन्तर्गतमै सीमित गरे जस्तो देखिन्छ। झाडी सफाइ भने त्यहाँ बाह्य मिचा मात्र नभए पनि अरू नेटिभ स्पेसिस जुन अनवान्टेड स्पेसिस छन् तीसँगै हटाउने काम गरिन्छ, तर स्पेसिफिकल्ली आइएएसलाई नै हटाउने भनेर त्यस्तो खास प्लानहरू देखिँदैन। कन्ट्रोल एक्टिभिटिजमा नर्मल्ली यो म्यानुअल नै छ, उखेल्ने अथवा आगो लाउने खालको अहिले हाम्रो अवस्था छ भने त्यस्तै गरी यो बायोमास युटिलाइजेसन अन्तर्गत चाहिँ केही म्यानुअरहरू बनाउने, ब्रिकेटहरू बनाउने पनि अहिले भइरहेको छ। र अब पोलिसी हेर्नुपर्दा जस्तो 16औँ पञ्चवर्षीय योजनामा बाह्य मिचा प्रजातिहरूलाई एड्रेस गरेको छ भने राष्ट्रिय वन नीति 2075 2071देखि चाहिँ बल्ल बाह्य मिचा प्रजाति चाहिँ हाम्रो पोलिसीमा रिफ्लेक्ट भएको छ। त्यस्तै गरी यो वन नियमावली अन्तर्गत चाहिँ अनुसूची 5, 18 र 5 मा अपरेसनल प्लान, म्यानेजमेन्ट प्लानहरूमा चाहिँ बाह्य मिचा प्रजातिको पनि छुट्टै एक किसिमको प्लानहरू एड्रेस हुनुपर्छ भन्ने कुरा आएको छ। र हाम्रो एउटा अम्ब्रेला स्ट्राटेजीको रूपमा IS management national स्ट्राटेजीहरू 2081 जारी भइसकेको छ। यसले समग्रमा नियन्त्रण, रोकथाम मात्र नभएर यसको म्यानेजमेन्ट र यसको संरचनागत सुधार कसरी गर्न सकिन्छ समेतलाई यसले समेटेको छ भने दिगो वन व्यवस्थापन मापदण्ड 2081मा पनि यो बाह्य मिचा प्रजातिलाई रोकथाम नियन्त्रणका एक्टिभिटिजहरूलाई चाहिँ एउटा सूचकको रूपमा चाहिँ व्यवस्था गरेको छ। र नेसनल मात्र नभएर इन्टरनेसनल लेभलको पोलिसीहरूमा पनि जस्तो सस्टेन एसडिजी टार्गेट 15.8 र ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कमा समेत यो टार्गेट 6मा यसको रोकथाम अथवा यसको एउटा टार्गेट चाहिँ सेट गरेको छ। र अब म ग्याप्समा थोरै चर्चा गर्न चाहन्छु। सबैभन्दा चाहिँ यो समुदायमा आधारित वनमा चाहिँ यो स्पेसिस वाइज आइएपिएसको म्यानेजमेन्ट प्लान अभाव देखिन्छ भने त्यस्तै गरी आइएपिएसको रिमुभल म्यानुअल कसरी रिमुभ गर्ने भन्ने कुराहरू त्यो प्रष्ट छैन। त्यस्तै गरी प्रोग्राम लेभलमा वार्षिक कार्यक्रममा यो समावेश गरिएको छैन। काहीँ काहीँ छुटपुट हुनसक्छ तर रेगुलर रूपमा यो छैन भने खालि यो बुस क्लिनिङ एक्टिभिटिजमा मात्र अहिले सीमित गरिएको छ यो बाह्य मिचा प्रजातिको रोकथामलाई। र कम्युनिटी लेभलमा चाहिँ केही कमिटीहरू एकदमै सेन्सिटाइज हुनुहुन्छ, हिजोको हामीले प्रेजेन्टेसनबाट पनि थाहा पायौँ, हामीले खुसी पनि लाग्यो। तर अधिकांश कमिटीहरू less sensitize in the sense कि उहाँहरूलाई यसको लङ टर्म इम्प्याक्ट, यसको सोसियो इकोलोजिकल एस्पेक्टबाट हो त्यो कुरामा उहाँहरू लेस सेन्सिटाइज हुनुहुन्छ भने उहाँहरूको अधिकांश फोकस चाहिँ कन्ट्रोल मेजर्सहरूमा मात्रै, जब समस्या धेरै हुन्छ कन्ट्रोलमा बढी भएको छ भने त्यो प्रिभेन्टिभ मेजर्समा अलिक कमी देखिएको छ भने स्टेक होल्डर एन्गेजमेन्टमा जस्तै रोड, फरेस्ट यी सबै स्टेक होल्डरहरूको अलिक कोलाबोरेसन इन्गेजमेन्टमा अलिक कमी देखिएको छ। र निष्कर्षमा भन्नुपर्दा चाहिँ आइएपिएस इन्ट्रोडक्सनमा चाहिँ यो प्रिभेन्टिभ मेजर्सहरूलाई अलिक सिरियसली लिएको छैन। त्यस्तै गरी कन्ट्रोल एक्टिभिटिजमा जति हुनुपर्ने हो त्यो अलिक इनएडुकेट छ भने अवेरनेस र क्यापेसिटी बिल्डिङ प्रोग्रामहरू पनि कमै छ, यसलाई बढाउँदै लानुपर्छ भने एक किसिमको मत एकता छैन हामी सबै स्टेक होल्डर बिचमा। र अब भविष्यमा गर्नुपर्ने केही मैले कुराहरू यहाँ प्रस्तुत गर्न चाहेँ। जस्तो आइएपिएस रिमुभल एउटा म्यानुअल चाहिँ हामीले बनाउनुपर्छ ताकि एटलिस्ट 5वटा स्पेसिस मात्र बनाउनु पायो भने यसले महत्त्व राख्छ। त्यस्तै गरी इआइए गाइडलाइन्सहरू विशेष गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा यो आइएपिएस कन्ट्रोल कम्पोनेन्ट चाहिँ अनिवार्य रूपमा त्यहाँ राख्नुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अहिले जति पनि आइएपिएस छ त्यसको अब फर्दर एक्सपान्सन चाहिँ रोक्ने र त्यसलाई कन्टेनमेन्ट अन्तर्गत नै अब त्यसले म्यानेजमेन्ट गर्ने, त्यसको लागि कम्युनिटी मोबिलाइजेसन एकदमै आवश्यक देखिन्छ।
त्यसै गरी अवेरनेस रेजिङ र क्यापेसिटी बिल्डिङका प्रोग्रामहरूलाई एक्सपान्सन गर्दै लानुपर्छ भने, त्यस्तै गरी यो स्मल इन्डस्ट्री जसले चाहिँ र मेटेरियलको रूपमा आइएपिएसहरूलाई प्रयोग गर्छ, त्यस्तालाई अनुदान दिएर हुन्छ कि कसरी हुन्छ प्रमोट गर्नुपर्छ। तर यसमा भन्न खोजेको यो होइन कि यसलाई दिगो रूपमा चाहिँ बढाउँदै लाने भन्न खोजेको होइन। र यसमा हामीसँग अहिले वन विकास कोषको फन्डबाट केही पैसाहरू छ भने त्यसलाई यस्तो कामहरूमा मोबिलाइज गर्न सक्यो भने पक्कै पनि यसले सकारात्मक रिजल्ट दिन सक्छ भन्दै मैले आफ्नो यो प्रस्तुति यहाँ अन्त्य गरेँ। धन्यवाद।